बिजनेस पार्टीमा आज हामीले स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। विशेषतः आज हामी लुपस रोग सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो लुपस रोग धेरैको लागि नयाँ पनि रहेको छ र मैले पनि आज मात्र यो लुपस डे रहेछ, यो डेको अवसरमा थाहा पाएँ र यसका लागि कुराकानी गर्नका लागि मैले आज पाहुनाका रूपमा उपप्राध्यापक डाक्टर वरिष्ठ फिजिसियन बाथरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर केशवराज सिग्देलको समय लिएको छु, जसलाई यहाँले आरोग्य स्वास्थ्य सदनमा बेलुकी 4:30 बजेपछि भेट्न सक्नुहुन्छ। हरेक दिन भने बुधबार चाहिँ बिहान 8 बजेपछि उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँको समय लिएको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँ बोलाउनु भयो यसको लागि धेरै धन्यवाद।
सबभन्दा पहिले त्यो लुपस रोग म आफै सञ्चारकर्ममा लागेको यत्रो समय भयो, 25-26 वर्ष हुन थाल्यो, मलाई पनि थाहा थिएन के हो यो।
यो लुपस रोग भनेको एउटा एक किसिमको अटोइम्युन डिजिज हो। यो कसरी लाग्छ भन्दाखेरि चाहिँ यो आफ्नै रोग प्रतिरोधात्मक क्षमतामा कुनै न कुनै कारणले गर्दाखेरि ह्रास हुने र जसको कारणले गर्दाखेरि चाहिँ यो लाग्न सक्छ। यसमा यद्यपि विभिन्न स्टडीहरू रिसर्चहरू भइरहेका छन् संसारभरि नै र यही कारणले गर्दाखेरि चाहिँ यो लुपस रोग लाग्छ भन्न चाहिँ सकेको छैन। तर जुन हामीले यो हाम्रो शरीरमा हुने रोग प्रतिरक्षात्मक शक्ति हुन्छ, जसलाई हामी इम्युनोलोजिकल सब्जेक्ट भन्छौँ, त्यसमा हुने जुन सेल्सहरूमा आएर हुने गडबडीको कारणले गर्दाखेरि चाहिँ लुपस रोग लाग्छ र यसका लक्षणहरू भन्ने चाहिँ छुट्टै छुट्टै खालका हुन्छन्।
डाक्टर साहब, यो लुपस रोग हामीले जसरी सुनिरहेको छौँ, यो चाहिँ बाथ रोगकै एउटा पाटो हो कि के हो, फरक चिज हो के हो?
अवश्य भन्नुभयो। बाथरोग भनेको चाहिँ बुझ्न जरुरी छ। बाथरोग भनेको जोर्नी तथा तन्तुको दुखाइ मात्र नभइकन यो सम्पूर्ण रूपमा यो एक किसिमको अटोइम्युन डिजिज हो, जुन लुपस पनि पर्छ। र यसमा चाहिँ विशेष गरी चाहिँ यो हाड तथा जोर्नी अथवा मांसपेशीहरू दुख्ने लगायत चाहिँ यसले चाहिँ तपाईँको चाहिँ सिस्टमिक भनेको चाहिँ हाम्रो शरीरमा हुने विभिन्न अङ्गहरू छन्, जुन अङ्गहरूमा गएर चाहिँ यसले असर गर्न सक्छ। जस्तै कि यसले चाहिँ आँखा कपालदेखिबाट नङसम्म भन्छु म, कपालमा कपाल झर्ने होइन, गालाहरू रातोहरू हुने, त्यसपछिबाट चाहिँ मुखमा घाउहरू आउनेदेखि लिएर किडनीमा असर गर्ने, मुटुमा असर गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ कलेजोमा असर गर्ने विभिन्न किसिमका हुन्छन्। र यो चाहिँ छुट्टै कसरी आउँछ, कसरी प्रेजेन्ट गर्छ भने चाहिँ हरेक लुपसको बिरामीहरूको चाहिँ छुट्टै छुट्टै खालको चाहिँ एउटा लक्षणहरू देखिन्छन् र पछि गएर चाहिँ यो डायग्नोसिस हुन्छ अथवा निदान हुन्छ, त्यसपछि चाहिँ हामी यसको चाहिँ उपचार गर्छौँ।
भनेपछि यसले त मल्टी अर्ग्यानिक इफेक्ट गर्दो रहेछ डाक्टर साहब, होइन? त्यसरी बुझौँ,
यस, मल्टी अर्गान इफेक्ट। यसले चाहिँ विशेष गरी चाहिँ यो छालादेखि छाला भयो, फोक्सो भयो, किडनी भयो, स्नायु भयो होइन, भन्नाले हाम्रो शरीरको अङ्गहरूमा जुन जुन अङ्गहरू छन्, प्रमुख अङ्गहरू, त्यसमा पनि असर गर्न सक्छ। रगतका कोशिकाहरू सबैमा असर गर्छ। त्यही भएर यसले मल्टी अर्गान इन्भल्भमेन्ट गर्छ। त्यही भएर लुपसको रोग चाहिँ समयमै पहिचान भयो भने यो अर्गान इन्भल्भमेन्ट हुनबाट जोगाउन सकिन्छ। यसको मुख्य एम नै हो। त्यही भएर हामीले जनचेतना जगाउनुपर्छ। आज लुपसको डेमा चाहिँ हामीले चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छौँ भन्दाखेरि हजुरलाई यस्ता खालका लक्षणहरू छन्, कुनै म केही कुरा लक्षणहरू भनिरहेको छु र त्यस्ता लक्षणहरू छन् र हजुरलाई कसै लुपसको रोग भएको पहिचान भएको छ, त्यस्तो छ भने चाहिँ नियमित रूपमा औषधि प्रयोग गर्नु पर्यो, डाक्टरकोमा चाहिँ नियमित रूपमा चाहिँ परामर्श गर्नु पर्यो र आफू चाहिँ अरू जुन मल्टी अर्गान जुन चाहिँ यो लाइफ नै धरापमा पर्ने खालको हुन्छ नि, अर्गान फेलियर भएर अब जस्तै मृत्युसम्मको समस्या आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अल्प आयुमै ज्यान जान पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो लुपसलाई चाहिँ सामान्यतया नठानिकन यो एक किसिमको बाथ रोग हो र यसलाई चाहिँ नियमित रूपमा औषधि गऱ्यो भने यसलाई चाहिँ सहजै तरिकाले चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ बुझाउनु जरुरी छ।
यो उमेर समूहभित्रमा लाग्ने रोग हो कि सबै खालको उमेर लाग्छ डाक्टर साहब?
यो सबै खालको उमेरलाई लाग्छ, तर विशेष गरी चाहिँ यो महिलाहरूमा बढी चाहिँ हामीले देखेकोमा चाहिँ महिलाहरूमा चाहिँ बढी हुन्छ। यो चाहिँ 10 जना मानिसहरूमा चाहिँ हुनुहुन्छ भने चाहिँ एकजना पुरुषमा हुन्छ भने चाहिँ 9 जना चाहिँ महिलामा हुनसक्छ। भनेपछि 9:1 को रेसियोमा फिमेल र मेलको रेसियो चाहिँ 9:1 जस्तो छ। भन्नुको मतलब चाहिँ यो रोग चाहिँ विशेष गरी बच्चा पनि हुनसक्छ, तर विशेष गरी चाहिँ 15 देखि 45 वर्ष गर्भवती एजको महिलाहरूलाई बढी हुनसक्छ। र किनभने यसमा चाहिँ विभिन्न कारणहरू हुनसक्छन्, हर्मोनल फ्याक्टरहरू हुनसक्छ, इन्भाइरोमेन्ट हुनसक्छ, जेनेटिकको कुराहरू हुनसक्छ होइन, विभिन्न कुरा जस्तै खानपान, अब उसको लाइफस्टाइलहरू, स्ट्रेसहरू छ होइन, जसले गर्दाखेरि चाहिँ यो हुनसक्छ। त्यही भएको कारणले यही कारणले गर्दाखेरि यो लुपस हुन्छ भनेर यकिन नभएको कारणले गर्दाखेरि यसको जुन लक्षणहरू पनि विभिन्न किसिमको हुने कारणले गर्दाखेरि धेरै जस्तो महिलाहरू चाहिँ समयमा डायग्नोसिस हुनुहुन्न र समयमा डायग्नोसिस नभएपछि चाहिँ यसका कम्प्लिकेसनहरू हुन थाल्छन् र पछि गएर चाहिँ कुनै अर्गान इन्भल्भमेन्ट भएर आउँदाखेरि चाहिँ त्यसलाई नियन्त्रण गर्न अलिकति गाह्रो हुन्छ। यद्यपि हामी अहिलेको अनुसन्धानले भएका औषधिहरू प्रयोग गरेर केही हदसम्म हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ।
डाक्टर साहब, अलिकति यो भयावह जस्तो हो कि डरलाग्दो हो कि के हो यो? अलिकति
यो चाहिँ एक किसिमको नसर्ने रोग हो हैन। तर लुपस चाहिँ घरमा कसैलाई लुपस भएको छ भने दिदीलाई, बहिनीलाई, भाइलाई नसर्ने खालको सरुवा रोग चाहिँ होइन। तर कस्तो भन्दा यो जेनेटिक, जस्तै आमालाई छ भने छोराछोरीलाई हुनसक्छ हैन, दिदी भाइलाई छ भने चाहिँ दिदीहरूलाई छ भने भाइहरूलाई हुनसक्छ, बहिनीहरूलाई हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ यकिन राख्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै लुपसको महिलाहरूले चाहिँ अब बच्चाहरू जन्माउनु भएको छ भने चाहिँ उनीहरूलाई पनि हुन सक्ने चान्स हुन्छ, जस्तै 2 फोल्डले हाई हुन्छ भन्छ हैन। तर यद्यपि लुपस भएको मान्छेले चाहिँ बच्चा जन्माउनै नमिल्ने त्यस्तो भन्ने चाहिँ होइन। तर यसमा चाहिँ यसका चाहिँ आफ्नै च्यालेन्जेसहरू छन्। लुपसको बिरामीले बच्चा पाउनलाई जति किसिमको चाहिँ एउटा मेडिसिनहरू मिलाएर उचित वातावरण बनाउनुपर्छ र जस कारणले गर्दाखेरि चाहिँ अलिकति जटिलता हुन्छ। यसका चाहिँ लुपस भनेको चाहिँ प्रेग्नेन्सीमा चाहिँ अलिकति यो हाम्रो इम्युनोलोजिकल सिस्टम भन्छ नि, जुन चाहिँ रोग प्रतिरक्षात्मक सिस्टम अलिक एक्टिभ हुन्छ, त्यस्तो बेलामा चाहिँ लुपसहरूको रोग चाहिँ अलिक एक्टिभ हुने सम्भावना हुन्छ। त्यही भएर यसलाई चाहिँ उचित समयमा पहिचान गरेर र त्यो नियमित रूपमा फलो गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
डाक्टर साहब, अहिले गर्मीको समय छ, यहाँले एउटा लक्षण भन्नुभएको थियो गर्मीमा हिँड्दाखेरि अनुहार रातो हुने एउटा लक्षण देखिन सक्छ भनेर। त्यो सुन्ने बेलामा मान्छेले चाहिँ म गर्मीमा हिँडेँ, अनुहार रातो भयो, म चाहिँ छालाको डाक्टर जान्छु भनेर जान सक्ने भयो, तर उसलाई लुपस भए हुन सक्ने सम्भावना रह्यो नि त।
हजुर, हुनसक्छ, फोटोसेन्सिटिभिटी हुनसक्छ। त्यो बिरामीलाई चाहिँ यदि चाहिँ पहिलेदेखिबाट चाहिँ घाममा एक्सपोज हुँदाखेरि हैन, कोही मान्छेहरू चाहिँ घाममा एक्सपोज हुँदाखेरि एकदम अनुहार रातो भइरहेछ त्यस्तो भएको छ भने हुनसक्छ, तर सबैमा हुन्छ भन्ने चाहिँ छैन। फेरि यो चाहिँ एकदमै हामीले बुझ्न जरुरी छ। त्यो घाम त्यो सुरुको लक्षणहरू हुनसक्छ र पछि गएर चाहिँ कपालहरू झर्न थाल्ने, मुखमा पनि घाउहरू आउने, आफै निको हुने, फेरि पछि पनि फेरि दोहोरिएर आउने हैन, त्यस्तोहरू हुनसक्छ। त्यस्तो बेलामा चाहिँ छालामा अलिअलि खटिराहरू आउने, दागहरू आउने हुनसक्छ हैन। कहिले कहिले हामी डिस्कोइड लुपस भन्छ, त्यो छालामा मात्रै केन्द्रित भएर बस्छ हैन, जसले चाहिँ सिस्टमिक इन्भल्भमेन्ट चाहिँ अलिक पछि गएर मात्रै हुन्छ, हुन त हुन्छ, पछि गएर अलिक लेटमा प्रेजेन्ट गर्छ। त्यही भएको कारणले गर्दाखेरि सुरुमा छालाको रोगमा चाहिँ पहिचान गए पनि छालाको डाक्टर साहबहरूले चाहिँ हेर्नुहुन्छ र उहाँहरूले पहिचान गर्नुभयो भने चाहिँ उहाँहरूले उचित रिफरल पनि गरेको हामीले पाउँछौँ। त्यो भएर हामीले चाहिँ डाक्टरको सल्लाह बमोजिम चाहिँ औषधि दिँदाखेरि राम्रो हुन्छ।
छालाको विशेषज्ञले देखाउन जानुभयो कोही बिरामीले, छालाको उपचार गरेर औषधि लिएर आउनुभयो, तर उहाँ निको हुनु भएन भने तपाईँहरू जस्ता विशेषज्ञ, बाथरोग विशेषज्ञ डाक्टर आउनुपर्ने भयो।
हजुर, त्यो हुनसक्छ।
त्यसमा नि
कहिले कहिले चाहिँ उहाँहरूले अब छालाको डाक्टरहरू पनि अब उहाँहरू पनि पढेको हुनुहुन्छ, उहाँहरूले पनि स्क्रिनिङ त गर्नु होला, तर पनि अब कति बिरामीहरूलाई चाहिँ होइन स्क्रिनिङ गर्नु पर्दैन जस्तो लाग्छ, त्यस्तो गर्छ भने औषधि युज गर्नुहुन्छ। तर फेरि बारम्बार चाहिँ त्यस्ता खालको छालामा दागहरू देखेको छन् भने त्यस्तो बिरामीहरूले चाहिँ हुनसक्छ। त्यही भएर हामीले चाहिँ त्यो छालाको दाग एउटा लक्षण हो हैन, त्यो लक्षणमध्ये अरू धेरै हुन्छन्। अब त्यसमा चाहिँ के के हुन्छन् भन्दाखेरि अघि नै मैले भनिहालेँ, यो मुखमा घाउहरू आउनेदेखि लिएर कपाल झर्नेदेखि लिएर तपाईँको चाहिँ थकान महसुस हुने, हात तथा मांसपेशीको जोड्नेहरू हैन, 90 to 95% मान्छेहरूलाई चाहिँ हात तथा मांसपेशीको जोड्नेको हैन, जोड्नेहरूको दुखाइ, मसलको दुखाइहरू हुनसक्छ, एमएसके मेनिफेस्टेसन भन्छ यसलाई, त्यो हुनसक्छ। त्यही भएर पहिला सुरु चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब मसल दुख्यो अथवा ढाड दुख्यो अथवा चाहिँ हात दुख्यो भने चाहिँ हामी चाहिँ नदुख्ने औषधि खाएर त्यसलाई नियन्त्रण गर्छौँ। अब केही समय केही परसम्म चाहिँ त्यो रोग चाहिँ सर्न सक्छ, तल रोकिन सक्छ र फेरि पनि पछि दोहोरिएर आउँदाखेरि कुनै न कुनै अर्गान इन्भल्भमेन्ट, अघि भने नि तपाईँ हजुरले भने जस्तै मल्टी अर्गान इन्भल्भमेन्ट हुने बेलामा चाहिँ जस्तै किडनीमा असर गर्ने, किडनीबाट प्रोटिन युरिया जाने हैन, पिसाब तपाईँ फेर्न जानुहुन्छ, टोइलेटमा पिसाब फेर्दाखेरि फिज आउने, एकदम धेरै फिज आउने हैन, त्यस्तो खालको भइरहेछ भने त्यस्तो छालाको पनि लक्षण छ, त्यस्तोहरू छ भने चाहिँ हुनसक्छ भन्ने चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ।
यो लुपसबाट जोगिनका लागि त्यस्तो केही उपाय छ डाक्टर साहब? खानपिन बार्ने हुन्छ कुनैमा, कसैमा के हुन्छ नि, त्यस्तो खालको केही छ?
अब यद्यपि एकदमै फ्याक्ट चाहिँ छैन, तर चाहिँ हाम्रो मेन कुरा लाइफस्टाइल मोडिफिकेसन हो। हामीले चाहिँ हाम्रो नियमित लाइफस्टाइल, स्ट्रेस कम गर्ने हैन, त्यसपछि हर्मोनल, जस्तै महिलाहरूले चाहिँ सकेसम्म चाहिँ हर्मोनल औषधिहरू जस्तै गर्भान्तरण गर्नुको लागि भयो हैन, त्यस्तो खालको औषधिहरू चाहिँ सकेसम्म कम प्रयोग गर्ने। कुनै कुनै कन्ट्रासेप्टिभ भन्छौँ, अब त्यसको लागि चाहिँ युज गर्नुपर्ने औषधिहरू भन्दा पनि त्यसमा चाहिँ यो युटेराइन डिभाइसहरू जस्तै कपर टीहरूको प्रयोग गर्न सकिन्छ, त्यो अलिक सेफ छ। तर इस्ट्रोजन भएका औषधिहरू युज गर्दाखेरि यो लुपसको रोग बढ्न सक्छ। अर्को कुरा चाहिँ तपाईँको घामको एक्सपोजर हैन, अब लुपस भइसकेछ भने चाहिँ घाममा जाँदाखेरि छालाहरू ढाकेर भन्नाले चाहिँ राम्रो फुल बाउला भएको कपडाहरू लगाएर हिँड्ने, त्यस्तोहरू गऱ्यो भने पनि हामीले यसबाट चाहिँ अलिकति जोगाउन सकिन्छ।
लुपस लागिसकेको, पहिचान भइसकेको बिरामी, विशेष गरी महिलाको सन्दर्भमा उहाँले बिहे गर्न हुन्छ कि हुँदैन, बच्चा जन्माउनु हुन्छ कि हुँदैन, कन्डिसन के हुन्छ उनीहरू साहब?
अवश्य बिहे गर्नुहुन्छ, बच्चा जन्माउनु नै हुन्छ, तर फ्यामिली सपोर्टिभ चाहिन्छ। विथआउट फ्यामिलीको सपोर्ट बिना चाहिँ यो अलिकति गाह्रो कुरा हो। किन भन्दाखेरि यो नियमित रूपमा औषधि खानुपर्छ। जस्तै कस्तो हुन्छ भने सासु र बुहारी घरमा हुनुहुन्छ भने चाहिँ कहिले चाहिँ के हुन्छ भन्दाखेरि अब बुहारी भएपछि कामको एक्सपेक्टेसनहरू धेरै हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ मान्छेलाई भन्दाखेरि यो पनि गरेन यो पनि गरेन भन्ने अलिकति सपोर्टिभ भइदिएन भन्ने चाहिँ गाह्रो हुन्छ। तर चाहिँ सपोर्टिभ फ्यामिली छ होइन, यो उसलाई रोग लागेको छ, हामीले चाहिँ उसलाई चाहिँ हेल्प गर्नुपर्छ भने सबै फ्यामिलीहरू मिलेर उसलाई चाहिँ हेल्प गर्यो भने चाहिँ अवश्य पनि सफल हुन्छ। सफल भएका कहानीहरू पनि धेरै छन्, म यहाँ सेयर गर्न सक्छु तपाईँसँग केही कुराहरू होइन। कस्तो छ भन्दाखेरि अब एकजना महिला मसँग जचाइराख्नुहुन्छ, उहाँ धेरै लामो समय पनि भयो, पहिला बाहिर विदेशमा बस्नुहुन्थ्यो, विदेशमा बसेर उहाँ आउनुभयो। आएपछि चाहिँ आउँदाखेरि चाहिँ सबै लक्षणहरू थियो, धेरै सिभियर खालको चाहिँ लुपस थियो। त्यसपछि हामीले चाहिँ औषधिहरू दियौँ, अब उहाँलाई राम्रोसँग केयर गर्न सक्यौँ। अनि त्यसपछि फेरि बिचबिचमा पनि फ्लेयर भयो, यद्यपि पनि उहाँले हरेस खानु भएन। पछि चाहिँ अब बच्चा फेरि उहाँको कन्सिभ भयो, तर त्यो बिचमा चाहिँ उहाँको 8-9 वर्ष चाहिँ लुपसको मेडिसिन खाइसक्नु भएको थियो। अब उहाँलाई थाहा लाग्थ्यो कि अब हुँदैन कि के हुन्छ भनेर चाहिँ उहाँले सोच्नु भएको थियो होला। तर पछि चाहिँ उहाँ गर्भवती हुनुभयो। अनि त्यसपछि डक्टरकोमा चाहिँ होइन, महिला डक्टरकोमा कन्सल्ट गर्न जाँदाखेरि होइन तपाईँले त औषधि खानुभएछ, यो गर्ने कि नगर्ने, उहाँ कन्फ्युजन भन्नुभयो। कन्फ्युजन भएपछि उहाँ म कहाँ होइन अलिकति इमोसनल भएर आउनुभयो। अनि त्यसपछि मैले सम्झाएँ। पछि चाहिँ हामी सल्लाह पनि गऱ्यौँ, गुड गाइनो अब्सटेट्रिसियनसँग हामी सल्लाह गऱ्यौँ। त्यसपछि सल्लाह गरेपछि औषधिहरू मिलाएर अनि पछि चाहिँ उहाँको अहिले बच्चा भएको छ। उहाँ धेरै ह्याप्पी देख्नुहुन्छ, मैले आज पनि भेटेको थिएँ होइन, धेरै खुसी लाग्छ त्यस्तो क्षणहरू देख्दाखेरि।
डाक्टर साहब, यहाँ जस्तो विशेषज्ञ चिकित्सकहरू सबै ठाउँमा हुनुहुन्न, सातै प्रदेशमा हुनुपर्ने हो। आजको तपाईँसँग कुराकानी गरिरहँदाखेरि यो त अर्कै खालको रोग रहेछ भन्ने पनि मेरो दिमागमा आइरहेछ। त्यो खालको जनशक्ति तयार गर्नका लागि राज्यले के गर्नुपर्छ जस्तो लाग्छ एउटा डाक्टरको आँखाले हेर्दाखेरि?
अब यो रोग चाहिँ भनेको चाहिँ यो रोग नयाँ चाहिँ होइन, यो पुरानै रोग हो। यस्तै लुपसलाई अर्को भाषामा भन्दा सिस्टमिक लुपस एरिथेमेटोसस SLE पनि भनिन्छ। यो त पहिलेदेखिबाट थाहा छ होइन, तर पनि यद्यपि यसको चाहिँ पहिचान र के अरे यो पहिचान चाहिँ अलि लेट अवस्थामा भइसकेपछि चाहिँ त्यसले गर्दाखेरि कम्प्लिकेसनहरू गराउने र त्यसका आफ्नै ऊहरू छन्, फ्याक्टरहरू छन्, त्यो कारणले गर्दाखेरि हो। अर्को कुरा चाहिँ भन्दाखेरि चाहिँ अब त हजुरले भन्नुभयो सातै प्रदेशमा चाहिँ डाक्टरहरू सातै प्रदेश छन् तर डाक्टरहरू छैन। हजुरले भनेको सही कुरा। अहिले चाहिँ पहिला सुरुमा चाहिँ रुमाटोलोजिस्टहरू अलिक कम हुनुहुन्थ्यो, त अहिले चाहिँ अलिकति रुमाटोलोजिस्टहरूको सङ्ख्या पनि बढ्दो छ होइन। विभिन्न ठाउँबाट पढेर पनि आउनुभएको छ, नेपालमा पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढाइ पनि हुन्छ, 2 वर्ष फेलोसिप छ। अनि त्यसपछि चाहिँ उहाँहरूले दिनुभएको सर्भिसबाट पनि अहिले अवेरनेस अलिक बढेको छ, पेसेन्टहरूले अलिकति सुविधाहरू पनि पाउनु भएको छ होइन, चेक जाँचहरू पनि आफ्नो ठाउँमा पनि कतिले पाउनु भएको छ। यद्यपि पनि अब हामी सेन्टरमा बसेका छौँ, हामीलाई भन्न सजिलो छ, तपाईँहरू चाहिँ त्यस्तो गाह्रो भएको अवस्थामा यहीँ आउनुहोस् गर्नुहोस् भन्दैनौँ हामी कहिले पनि। किन भन्दाखेरि हजुरको रोगको पहिचान छ भने उचित सम्बन्धित डाक्टरलाई चाहिँ देखाएर चाहिँ औषधि खानुपर्ने हुन्छ होइन। आउनुहोस् नआउनु भन्नु खोजेको चाहिँ होइन फेरि होइन, तपाईँहरू सबै सेन्टरमै आउनुपर्छ भन्ने छैन। तर चाहिँ सेन्टरमा आउँदाखेरि चाहिँ त्यसका चाहिँ आफ्नै यो पक्षहरू छन्, जस्तै ट्राभल कस्टदेखि लिएर मेडिसिनको कस्टदेखि लिएर सबै कुराहरू बेयर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ गाह्रो चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि तर पनि अब नियमित रूपमा चाहिँ औषधि खानुपर्छ, यसको कस्ट हाई छ, यो कुराहरू चाहिँ हामीले बुझाउनु जरुरी छ।
लुपसकै कारण ज्यान गइहाल्ने जोखिम चाहिँ रहेन, तर लामो समयसम्म यो रोग शरीरमा रहिरहँदाखेरि हुन सक्ने अरू सामाजिक आर्थिक क्षति चाहिँ भइरहने भयो डाक्टर साहब?
हजुर, एकदमै सही भन्नुभयो। किन भन्दाखेरि अब यो एउटा दीर्घरोग भयो, दीर्घरोग भएपछि दीर्घ समयसम्म आयुसम्म चाहिँ औषधि खानुपर्ने भयो र त्यसमा चाहिँ किन भन्दाखेरि यो हामीले खाने दिने औषधिहरू अथवा बिरामीहरूले खाने औषधिहरू भनेको चाहिँ इम्युनोसप्रेसिभ औषधि हो, भनेको इम्युन सिस्टममा यसले खेल्छ। इम्युन सिस्टम भनेको हाम्रो प्रतिरक्षात्मकको लागि हो र प्रतिरक्षात्मक ओभर एक्टिभ भयो, त्यसलाई ब्यालेन्स गरेर हामीले अगाडि बढ्नु, जसले चाहिँ अर्गानलाई इफेक्ट गरेको छ भने त्यसलाई हामीले चाहिँ ब्यालेन्स गरेर जाने हो। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि कुनै पर्सनको चाहिँ डिजिजहरू चाहिँ अलिकति सप्रेस भयो होइन, भने डिजिज चाहिँ कन्ट्रोल भएको छ तर मेडिसिन अलिक बढी नै भयो भने चाहिँ त्यस्तो बेला इम्युन धेरै राम्रोसँग सप्रेस हुन्छ, भनेको कम हुन्छ। इम्युन सिस्टम कम हुँदाखेरि अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ हामी, त्यसलाई चाहिँ निमोनिया हुने होइन, हर्पिसहरू हुने होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो टिबीको रोग हाम्रो नेपालमा एकदम धेरै कमन छ, यो टिबीको लक्षणहरू, टिबीको रोगहरू लाग्ने, अरू कुनै यो हुन्छ नि सरुवा रोगहरू लाग्नेहरू सम्भावना बढी हुन्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि तपाईँहरू चाहिँ अब लुपसको बिरामी हुनुहुन्छ अथवा इम्युनोसप्रेसिभ औषधि खाइराख्नु भएको छ भने तपाईँहरू चाहिँ आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्ने हुन्छ र भिडभाडमा नजाने, मास्क लगाएर हिँड्ने हैन, त्यस्तोहरू अपनाउनु भयो भने त्यो सङ्क्रामक जुन रोगहरू छन् त्यसबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
डाक्टर साहब, अन्तमा हामीलाई हेरिरहनु हुने सुनिरहनु हुने सबैलाई एउटा विशेषज्ञको नाताले सुझाव के छ?
मेरो सुझाव के छ भन्दाखेरि आफ्नो लक्षणहरूलाई पहिचान गर्नुपर्ने हुन्छ र त्यस्तो कुनै खालको चाहिँ यो लुपस सम्बन्धीको लक्षणहरू अघि नै मैले भने जस्तै लक्षणहरू छन् भने चाहिँ सम्बन्धित डाक्टरकोमा गएर उचित परामर्श गरेर चाहिँ औषधि लिनुहोला र औषधि समयमै उपचार गर्न लिनु सक्नुभयो र उपचार गर्न सक्नुभयो भने दीर्घ सम्म नि बाँच्न सकिन्छ र अल्प आयुमै ज्यान जानबाट जोगाउन सकिन्छ। र लुपसको पहिचान भइसकेपछि यो औषधि नियमित रूपमा डाक्टरको सल्लाह बमोजिम खानुभयो भने चाहिँ यसलाई सजिलैसँग नियन्त्रण गर्न सकिन्छ र हजुर अरू नर्मल मान्छे जस्तो चाहिँ आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि डाक्टर साहब धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ बोलाइदिनु भयो, दुई चारवटा शब्द राख्न दिनुभयो र 2025 को यो लुपस अवेरनेस जुन यो हाम्रो छ the gateway to the future भन्ने, यो चाहिँ अति यो के भन्छ नि यो रिसर्चहरू होस्, यसका खोज अनुसन्धानहरू भएर हामीले अझ हाम्रै लुपसका बिरामीहरूलाई चाहिँ अझ राम्रो खालको उपचारहरू गर्न सकौँ भन्ने म आशावादी हुन्छु। यहाँ बोलाइदिनु भयो, दुई चार कुरा राखिदिनु भएकोमा धन्यवाद। धन्यवाद। हस्, thank you.